बाटो विस्तार पिच सम्पूर्ण भइसकेको छ। यो भैँसेदेखि भीमफेदीसम्म, फाखेलदेखि हुमानेसम्मको सडक खण्डमा हामीले यो सडक विस्तारको र अनि नालाहरूको काम भइरहेको पिच हामीले अब दमदार तरिकाको त्यो पिच हामीले पाउँछौँ अब यहाँदेखिबाट फर्पिङसम्म। र प्यारीलाई धोइधाइ गरेर चिटिक चाटक पारियो, चिटिक चाटक पारियो, ठिक छ, not bad. र अब यहाँ म्याटहरू पनि हालियो, thank you भनेर। गर्मी छ हौ, लास्टै गर्मी छ। र फेरि अब यो यात्रा हाम्रो काठमाडौँको हुनेवाला छ। प्यारीलाई जुन लास्ट ट्रिप भनौँ न, इटहरीसम्मको र बारा क्षेत्र जुन सुनसरी जिल्ला अन्तर्गतको हाम्रो चतराधाम गएर आउँदाखेरि मैलो भएकोलाई भर्खरै हजुरहरूले यो धोइ पखाली गरेको दृश्य अलिअलि देखाउने प्रयास गरेको थिएँ। र आज फेरि अब यो 12:30 भएको छ है, मध्य दिनमा हेटौँडाबाट फेरि काठमाडौँको यात्रा गर्नुपर्नेछ। त्योभन्दा अगाडि एकछिन बजार गएर आउनुपर्नेछ। बजार पुगेर आएर अनि कन्टिन्यू फेरि हामी अगाडि बढ्छौँ। बजार गएर आएर यहाँ प्यारीलाई राखिएको थियो र अब फाइनली यहाँबाट चाहिँ काठमाडौँको यात्रा सुरु हुनेवाला छ र ठ्याक्कै 1 बजेर 9 मिनट गइसकेको छ भने हेलो, नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र आशा गर्छु हजुरहरूले मेरो लास्ट भनौँ न ट्रिप जुन हेटौँडाबाट इटहरी गइएको थियो, चतरा धामको छोटो दर्शनको दृश्य देखाउने प्रयास गरेको थिएँ भने फेरि मदन भण्डारी हाइवे हुँदै अनि हेटौँडा आइएको थियो र प्यारीलाई बिहान धोइ पखाली गरेर आइएको थियो र हजुरहरूले त्यो दृश्य यो भिडियोमा अलि अगाडि हेरिहाल्नुभयो। र अब भनिहालेँ नि, अब आजको यात्रा काठमाडौँको यात्रा हुनेवाला छ र आज फाखेल हुमानेको बाटो नै जान्छु होला, किनभने कान्ति हाइवे फेरि अहिले 6 9, 9 12, 12 12 6, 6 9 त्यसरी कम समथिङ के गरी मिलाएको छ होइन। त्यसको लफडामा पर्नुभन्दा बरु फाखेल हुमानेको बाटोमा चाहिँ हुमाने भन्ज्याङदेखिबाट फर्पिङसम्मको जुन बाटोमा, जुन फर्पिङको मुखमा 1.5 किलोमिटर 2 किलोमिटर सायद त्यहाँ भएको छैन भने त्यो बाहेकको सम्पूर्ण पिच भइसकेको छ जस्तो मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि त्यो पिच गर्नकै लागि पनि जुन लास्ट टाइम काठमाडौँबाट हेटौँडा आउँदाखेरि महातीर्थको वे आउँदाखेरि त्यो बाटो बन्द थियो, मैले हजुरलाई त्यतिखेर पनि अपडेट दिएको थिएँ भने अब आजको काठमाडौँको यात्रा फाखेल हुमानेको जुन फाखेलदेखि हुमानेसम्मको सडक त अब जुन सडकको भनौँ न सडक विस्तारको र साइड वाल लगाउने काम, नालाहरूको विस्तारको काम सायद भइरहेको होला, त्यहाँ पिच हुन अलिक समय लाग्छ होला। तर हुमानेदेखि फर्पिङसम्मको वेमा चाहिँ हामी दमदार पिच पाउनेछौँ पक्कै पनि भने हाम्रो यो भैँसेदेखि भीमफेदीसम्मको सडक खण्डमा त अब अलमोस्ट सम्पूर्ण पिच नै भइसकेको छ र पुलहरूको काम पनि अलमोस्ट सकिने क्रममा छ। त्यो पनि हामी आज जति सकिन्छ क्याप्चर गर्दै अगाडि बढ्छौँ भने अब हेटौँडा मुख्य बुद्ध चोकदेखिबाट भैँसेसम्म त त्रिभुवन हाइवे दमदार छँदै नै छ। र हामी अब यहाँबाट अगाडि बढ्छौँ। यो गर्मी 37 डिग्री देखाइरहेको छ यसले होइन, 37 38 डिग्री नै छ। तर हिजोको दाजोमा आज अलिकति कम टेम्परेचर, हिजो म्याक्सिमम् पुगेको थियो भने आज मे 1 मजदुर दिवस, सम्पूर्ण हामी हजुरहरू, हामी सम्पूर्ण श्रमिक दाजुभाइहरूमा होइन, जेसुकै गरौँ तर काम भनेको श्रम नै हो नि त होइन। चाहे टेबलमा बसेर गरे पनि त्यो श्रम हो, जे गरे पनि त्यो श्रम नै हो। हामी सबैजनालाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभकामना दिँदै अनि हामी अगाडि बढौँ अब।
यो बुद्ध चोकमा ठ्याक्कै आइपुगिसकेका छ र यो बुद्ध चोकबाट अब हाम्रो यात्रा त्रिभुवन हाइवेमा यहाँबाट भैँसेसम्म 11 किलोमिटरको बोर्डै हामीले ठ्याक्कै यहाँ यो बुद्ध चोकमा देख्न पाउँछौँ भने यहाँबाट 11 किलोमिटर हामी भैँसेसम्म यात्रा गरेर अनि हाम्रो यात्रा भैँसे भीमफेदी सडक खण्डमा दमदार हुनेवाला छ। र greenery greenery, green city clean city Hetauda, स्वच्छ हेटौडा, स्वस्थ हेटौडा। भैँसे पुल 62 मिटर लम्बाइ रहेको भैँसेमा हामी आइसकेका छौँ भने अब यो भैँसेको यो पुल तरेर अनि अब सिधा यो त्रिभुवन हाइवे जसले लामीडाँडा हुँदै अनि सिमभन्ज्याङ हुँदै अनि दामन पालुङ हुँदै टिस्टुङ हुँदै अनि नौबिसे निकालेर अनि काठमाडौँ प्रवेश गराउँछ यो त्रिभुवन हाइवेले भने हामी यो दमदार जुन पहिला हो भने त्यो भित्रको त्यो बाटोबाट हुँदै यो कृष्ण मन्दिरको अगाडिबाट हुँदै निस्किन्थ्यो भने अहिले चाहिँ यो अब जुन सडकको विस्तार भएको छ त्यो अनुरूप यो कृष्ण मन्दिरको पछाडिबाट हुँदै यो दमदार यो मुखमा जुन भनौँ न मैले अघि नै पनि भने जुन पहिला हुन बाँकी रहेको सम्पूर्ण बाटो विस्तार पिच सम्पूर्ण भइसकेको छ यो भैँसेदेखि भीमफेदीसम्म र अलमोस्ट पुलहरू पनि बनिसकेका छ र कतिपय अब नबनेका पुलहरूमा सायद डाइभर्जन पाउन पनि सक्छौँ तर नपाउन पनि सक्छौँ, त्यो हेरी हेरी चाहिँ नै हुन्छ। अब त्यहाँ काममा डिस्टर्बेन्सलाई हेरेर होइन भने अलमोस्ट पिच भइसकेको छ। त्यही हो निबुवाटार पुल भन्नेमा यहाँ तलपट्टि हामीले फलामे पुल जुन अस्तिसम्म आउँदाखेरि यो फलामे पुलबाट आएको थियौँ भने अहिले अब यो पक्की पुललाई चाहिँ नि यो जुन बाँकी रहेको सडक जहाँ पानी बग्छ त्यो ठाउँमा लगभग 50-60 मिटर 100 मिटर कति हुन्छ ढलान गरेर अनि पूर्ण फेरि यो पिचमा नै मिलाइसकिएको छ कि होइन। भनेको जस्तै भैँसे बनाउँदाखेरिको यो पहिलो पुल निगुवाटार पुल भन्ने र अब उताबाट भीमफेदीबाट आउँदाखेरिको पहिलो पुल, अब उतापट्टि देउरालीतर्फ जाने पुल फलामे पुल त्यसको त काम सुरुवात भएकै छैन र डाइभर्जन नै गरिएको थियो र अब सायद अहिले पनि डाइभर्जन नै हुन्छ होला र त्यो पुलको पनि बजेट परिसकेको छ र अनि त्यो पुल पनि अब बन्न सायद रेडी हुन्छ, सुरु हुन्छ भन्ने सुन्नमा आएको छ भने उता जुन भीमफेदीबाट यता भैँसेतर्फ आउँदाखेरिको अर्थात् भीमफेदी पुग्ने बेलाको मुखको पुल जुन ढोकाफेदी पुल निर्माण त अस्ति नै भएर सम्पन्न भएर सञ्चालनमा आइसकेको थियो भने यो भैँसेबाट आउँदाखेरिको पहिलो पुल निगुवाटार पुल पनि सञ्चालनमा आइसकेको छ भने त्यस्तै सँगसँगै अब यस्ता यो सानसाना भनौँ न कलभर्ट पहिलाका सानो उतापट्टिको थियो भने अहिले यो ठुलो यतापट्टि यो विस्तार ठुलो पुलहरू सञ्चालनमा आइसकेको छ र दमदार पिच अघि हजुरहरूलाई मैले गोप्रो बाहिर निकालेर बाहिरबाट पनि दृश्य देखाउने प्रयास गरेको थिएँ भने यो पिच अब जति दमदार भएको छ त्यो अनुसारको रिस्की पनि भएको हुनाले गर्दाखेरि र स्कुलहरू अनि अब जस्तै यहाँ सरकारी कार्यालयहरू गाविस कार्यालयहरूदेखि लिएर जस्तै अब यहाँ तल स्कुल प्राथमिक स्कुल होला होइन, यस्तै प्राधिकरणको अफिसहरू छ त्यस्तो ठाउँमा चाहिँ र बस्तीहरू भएको ठाउँमा चाहिँ स्पिडलाई कन्ट्रोल गर्नको लागि स्पिड ब्रेकरहरू टन्नै राखिएको छ र त्यो एकदम अनिवार्य पनि छ भनौँ न स्पिड ब्रेकर, किनभने स्पिड सडक राम्रो भए सँगसँगै दुर्घटनाको सम्भाव्यता पनि बढ्छ के। र अब यो दोस्रो पुल पनि लगभग जुन बेसको काम सकिसकेको छ भने यहाँ अब यो अलिकति पहिरो यहाँ ढुङ्गा फुटाएर यो सडकलाई पुलको छेउको भागलाई अलिकति बढाउनको लागि फुटाएर यहाँ काम भइरहेको देख्न सकिन्छ भने अहिले चाहिँ हामी अब यो पुल पनि निर्माण सम्पन्न भइसकेको छ, तलबाट बेस बन्नु लगभग भनौँ 90% काम सकिसकेको छ, अब जोड्न मात्र बाँकी छ भने अहिलेको लागि चाहिँ हामीले यो फलामको पुलबाट नै ट्राभल गर्नुपर्ने भएको छ, होइन भने सम्पूर्ण तलदेखिबाट माथि ढलान गर्ने सम्मको काम भइसकेको छ र अब जोड्नको लागि मात्रै जोड्ने काम मात्र बाँकी रह्यो, होइन भने यसलाई सकिएकै मान्नुपर्छ। अबको मानौँ 10-15 दिन एक महिनाभित्रमा यो पुल पनि सञ्चालनमा आइ नै हाल्छ। र 1 बजेर 58 मिनट गएको छ होइन। र हामी यो भीमफेदी बजारबाट अब तल आइसकेका छौँ भने अघि पनि भने मैले अब यताको यो फलामे पुल जीर्ण अवस्था भएको हुनाले गर्दाखेरि अब त्यसलाई जुन अघि हामीले भैँसेदेखि भनौँ न हिरन जुन पक्की पुल देखियो नि, त्यो पक्की पुल नै बनेर बल्ल सुचारू भयो भने त्यो चाहिँ एकदम राम्रो कुरा। र 2 बजेर 3 मिनट गएको छ र म त्यहाँ आउँदा आउँदै भनौँ न भीमफेदी बजारमा सिठी पुग्नुभयो हाम्रो ट्राफिक प्रहरी र प्रहरी साहबहरूले। र मैले अलिकति अब चित्त नबुझेको कुरो त भन्नै पऱ्यो होइन। जस्तै अब इन्ट्रीको कुरामा म इन्ट्रीको जहिले पनि समर्थन गर्छु र मैले उहाँहरूलाई पनि त्यही भने, म इन्ट्रीको एकदम समर्थन गर्छु, इन्ट्री हुनुपर्छ, त्यो एकदम चाहिँ राम्रो चाहिँ नि कुरो हो, तर निरन्तरता हुनु पऱ्यो। अब म लगभग 5-6 वर्षको अन्तरालमा महिनामा ताल पऱ्यो भने 3-4 चोटि म यो वेमा चाहिँ नि ओहोरदोहोर गर्छु होइन। ओहोरदोहोर गर्छु भने कहिले पनि चाहिँ नि मैले कतिचोटि चाहिँ नि रोकेर, जस्तै अब आज इन्ट्री भयो होइन, त्यस्तै म अर्कोचोटि आउँदाखेरि चाहिँ नि ओर्लेर जाँदाखेरि पर्दैन पर्दैन जानुहोस् भन्ने होइन, त्यस्तो चाहिँ नि भयो भनेर मैले आफ्नो चाहिँ नि आफूलाई लागेको कुरा मैले उहाँहरूलाई भनेँ। र मैले उहाँहरूलाई त्यो पनि भनेँ कि निरन्तरता हुनु पऱ्यो। मेन कुरो इन्ट्री भएको एकदम खुसीको कुरा हो, म जहिले पनि इन्ट्रीको समर्थन गर्छु, तर निरन्तरता चाहिँ हुनु पऱ्यो भनेर मैले उहाँहरूसँग पनि त्यही कुरा राखेँ। र उहाँहरूले होइन सर, खै हामीले त एक वर्ष भयो, एक वर्षको अन्तरालमा यहाँबाट जानेहरूलाई हामी जहिले पनि इन्ट्री गराउँछौँ भन्नुहुन्छ। फेरि अब एक वर्षमा मैले यो बाटोबाट कतिचोटि हिँडिसकेँ होला, खै आजसम्म मलाई आनन्दले बिस्तारीमा जहिले पनि चेकपोस्टमाबाट हिँड्दाखेरि जहिले पनि म चेकपोस्टमा बिस्तारी नै हिँडिरहेको हुन्छु। र ठ्याक्कै 2 बजेर 12 मिनट गएको छ र ठ्याक्कै 1 घन्टामा घरबाट यो भीमफेदी बजारबाट अनि यो जुरीखेत भनौँ न, अब यहाँबाट जुरीखेत अब 1 किलोमिटर बाँकी छ भने यो डेभिड दाईको सपमा कफी पिउनको लागि आइपुगेको छ। प्यारी बिस्ट यहाँ देखिएकी छ भने अब कफी पिएर ओरेर अनि कन्टिन्यू गर्नुपर्छ यो यात्रालाई। पर्दैन, छान्नु न तपाईँ, कहाँ म छानेर बस्छु त। त्यसो छान्न आउने भएको भए त म व्यापारी भइहाल्थेँ। यहाँ झार झुस पस्या छ फेरि। राख्नु न 1 किलो।
अहिले कसरी छ गाजर?
छान्नु पर्ने नै छैन, सबै राम्रो छ, के छान्नु छ यसमा? 100को 1.5 किलो, 100को 1.5 किलो। र अब कन्टिन्यू फेरि यो गर्मी मौसम छ है, एकछिन यहाँ बसियो आधी घन्टा। र भालु खुइले टोपी कति लाउनु के, यो सेतो कपाल कति छोप्नु होइन, फुलिया कपाल जति छोपे पनि छोपिँदैन। फेरि हजुरहरूले सेतो कपाल त छोप्न भनेर भन्नु होला। फेरि आफ्नो त 16 वर्षको उमेरदेखिबाट कपाल फुल्न थालेको, कपाल मात्र होइन दारी पनि फुलिसक्यो। हुन त बुढो पनि भइसक्यो नि त, उमेर पनि ढल्किसक्यो। अब रिटायर हुन मात्र बाँकी छ अब। र अब यो गाजर होइन लक चाहिँ कति हुन्छ होला के, अन्त लक नगरी फेरि चित्त बुझ्दैन है। आफू यताउति हिँड्दाखेरि आफ्नो सेफ्टीको लागि अरूलाई केही काण्ड भइसकेर अरूलाई दोष दिनुभन्दा अगाडि होइन आफ्नो सुरक्षा आफैले गरेको राम्रो नि त, आफ्नो सुरक्षा आफैले गरेको राम्रो, त्यो हुनाले गर्दा लक गरेको राम्रो। ल, अब यहाँबाट कन्टिन्यू फेरि अगाडि बढिन्छ।
भीमफेदी गाउँपालिका भ्रमण गर्नुभएकोमा विशेष धन्यवाद दिएको छ प्यारीलाई र मलाई। भने अब हामी यो भीमफेदी गाउँपालिकालाई छोडेर अब यो साँगुरो बाटो मुखको हुँदै इन्द्र सरोवर गाउँपालिकामा प्रवेश गर्छौँ र सँगसँगै यो देउराली भन्ज्याङ, देउराली डाँडामा पनि हामी प्रवेश गर्छौँ भने एकदम रमणीय यो देउराली भन्ज्याङ। आकाश खुलेको छ, गर्मी महिना तर पनि भनौँ न मौसम क्लियर छैन र हिमाल यहाँबाट त्यति राम्रोसँग प्रष्टसँग देख्न सकिएको छैन भने अब उकालो जुन भनौँ न मैले सधैँ भन्ने गर्छु यो भीमफेदीबाट देउराली र देउरालीबाट कुलेखानीको यो उकालो ओह्रालोमा देउरालीबाट भीमफेदीसम्मको भनौँ न भीमफेदी देउरालीको चाहिँ डाँडा भनेको अलिकति ठाडो उकालो, अब उकालो ओह्रालो त सेम नै उही नै होला तर केही फरक होला। र बाटोको जुन भनौँ न स्ट्रक्चर, बाटोको आर्किटेक्चरको हिसाबमा पनि अलिकति ठाडो पाउँछौँ हामीले भीमफेदी देउरालीको सडक खण्ड भने यो भीमफेदी कुलेखानीको, भीमफेदी देउरालीको भने देउराली कुलेखानीको चाहिँ त्यसको दाँजोमा अलिकति कम हो, तर ओह्रालो चाहिँ ओह्रालै छ। त्यो हुनाले गर्दाखेरि यहाँ ब्रेकको प्रयोग, ब्रेकको युज अलिक कमै गर्दाखेरि ठिक हुन्छ। र गियर नर्मल अब 3 नम्बरमा हालियो भने स्पिड ज्यादा लिन्छ गियरको हिसाबमा र अनि ब्रेक ज्यादा थिचिरहनुपर्छ, जस्तै मैले अहिले गरेको जस्तो होइन, किनभने 3 नम्बरमा थिएँ म र गियर चेन्ज गरेको छुइनँ नि त। र यो 3 नम्बर गियरमा हुँदाखेरि यसले के गर्छ त भन्दाखेरि गियरको स्पिड अनुसारको स्पिड ज्यादा लिन्छ अनि स्पिड ज्यादा लिने बित्तिकै ब्रेक ज्यादा थिचिरहनुपर्छ के। तर यही गियरको ठाउँमा चाहिँ 2 नम्बर गियरमा भएको भए ब्रेकको युज अलिक कम गर्दा पनि हुन्थ्यो। त्यो हुनाले गर्दाखेरि हेरेर होइन आफ्नो साधनको चाहिँ क्यापेबिलिटीको हिसाबमा प्रयोग गर्नुपर्ने हुन्छ। र अब यहाँबाट हामी अब भनौँ न सिधा तल कुलेखानी ड्याम हुँदै अनि हेभी हुँदै अनि कलङ्की, कुलेखानी कलङ्कीतर्फ माथि बढ्छौँ। र अगाडि हामी कुलेखानी ड्याम देख्न सक्छौँ भने ठ्याक्कै 3 बजेको छ र आधै घन्टा र हामी कुलेखानी ड्याम हुँदै अनि इन्द्र सरोवर गाउँपालिका अन्तर्गतको एकदम रमणीय खेलकुद मैदान हुँदै हुँदै हेभी निस्केर अनि हेभीबाट माथि लागेर अब यो कुलेखानी कलङ्की जाने पोइन्ट होइन, कुलेखानी कलङ्की नै भन्दा नि केही फरक परेन, जहाँबाट हामी मार्खु हुँदै चितलाङ हुँदै पालुङ पनि निस्किन सक्छौँ भने चन्द्रगिरी डाँडा निस्किएर अनि थानकोट हुँदै काठमाडौँ प्रवेश गर्न पनि सक्छौँ भने आजको हाम्रो यात्रा अब फाखेल हुमाने होइन, अब यहाँबाट कुलेखानी कलङ्की, अब यहाँबाट 5 किलोमिटर जुन महालक्ष्मी खोला भनेर चाहिँ जुन मातातीर्थ जाने वे छुट्टिन्छ, मातातीर्थको वे र मातातीर्थ हुँदै अनि सतुङ्गल निस्किने वे छुट्टिन्छ, जुन मैले मेरो योभन्दा लास्ट भिडियोमा काठमाडौँबाट हेटौँडा आउँदाखेरिको सन्दर्भमा मैले मातातीर्थको वे हुँदै हजुरहरूलाई काठमाडौँ हेटौँडाको यात्रा गराएको थिएँ भने आज काठमाडौँ जाने क्रममा अब हामी यहाँबाट 5 किलोमिटर लगभग माथि गएपछि महालक्ष्मी खोला हुँदै अनि फाखेल निस्किएर अनि फाखेल हुँदै फाखेल हुमाने अब भनौँ न यहाँदेखिबाट अब माथि फाखेलसम्मको बाटोमा त अब ढलाने बाटो पाउँछौँ हामीले, ढलाने साँगुरो बाटो पाउँछौँ। तर अब फाखेलको मुख्य चाहिँ बजारबाट अनि हुमानेसम्मको बाटोको खण्डमा चाहिँ बाटो विस्तार हुने काम भइरहेको छ र त्यहाँको सडक विस्तार सँगसँगै साइडमा वाल अनि नालाहरूको व्यवस्था भइरहेको हुनाले गर्दाखेरि हामीले धुलाम्य पाउन सक्छौँ, किनभने हिउँदको महिना पनि रहेको हुनाले गर्दाखेरि। र हामी उकालो चढेर यो ठ्याक्कै महालक्ष्मी खोला जुन पोइन्ट माता तीर्थ छिर्ने पोइन्ट हामी आइसकेका छौँ र अलिकति यो भनौँ न यो मुखको भागमा यसलाई चौडाइ बढाउने र अलिकति साँगुरो र अलिकति डेन्जर रोड चाहिँ हामीले यहाँ पाउँछौँ भने अलमोस्ट उतापट्टि सम्पूर्ण बाटोहरू दमदार पाउँछौँ हामीले। र माता तीर्थ कलङ्की 20 किलोमिटर भनेर यहाँ लेखिएको छ, त्यहाँ बोर्ड पनि हामीले देख्न सक्छौँ भने अब यहाँबाट हामी यो फाँखेलतर्फको यो वेमा हामी अगाडि बढिसकेका छौँ। फाँखेलको ठ्याक्कै यो गेटमा हामी आइसकेका छौँ भने अब यहाँबाट हामी जोल्डिङ रहेछ ठुलो। र यहाँ पनि भनौँ न अब जुन सडक हुमानेदेखिबाट यो फाँखेलसम्मको सडक खण्ड जुन विस्तार हुँदै आउने क्रममा यो फाँखेलको यो मुखमा पनि काम भइरहेको हामीले यहाँ देख्न सक्छौँ भने मैले यसरी क्यामेरा तेर्साएको बिहारको त्यो फर्चुनर रहेछ, फर्चुनरमा ड्राइभरले त वास्ता गरेन, प्यासेन्जर साइडमा बस्नेले कसरी हात तरेर हेरेर मलाई गनै ताक्यो कि क्या भनेर हो कि होइन के हो कुनि, त्यस्तो चाहिँ हामीलाई यहाँ पाउँछौँ भने यहाँ अब भनिहालेँ नि अब यो फाँखेलदेखिबाट अनि हुमानेसम्मको सडक खण्डमा जुन हामीले यहाँ देख्न सक्छौँ यही पुरै वाल हुमानेदेखिबाट सुरुवात भएको यो ठ्याक्कै फाँखेलको मुखैमा आइसकेको छ। यो साइडमा वाल लगाउने नालाको व्यवस्थादेखि लिएर सम्पूर्ण यहाँबाट अब हामीले कचर मचर धुलाम्य र अनि सडक बढिरहेको दृश्य देख्न पाउँछौँ। यो हुमानेसम्म यहाँबाट 7 किलोमिटर र अब यहाँ कुदाउन पनि सकिँदैन किनभने जोल्ठिङहरू अब यो धुलो नउडाउन् स्पिड नगरून् भनेर यसरी जुन ढुङ्गाहरू राखिएका छन् नि यो पनि यही धुलो नउडाउन् स्पिड अलिकति कन्ट्रोलमा हिँडुन् भनेर नै यो धुलो नियन्त्रणको लागि नै राखिएको हो ढुङ्गाहरू जुन साइड साइडमा राखिएको पनि भने डढेलो लाग्ने क्रम त जारी नै छ। यहाँ पनि अब डढेलो लाग्यो हो कि त्यहाँ अब आगो बाले हुन् कि बस्ती त त्यहाँ छैन, बस्ती तल छ, माथि आगो लागे जस्तो लागिरहेछ भने भनिहालेँ मैले अघिदेखि भन्दै आइरहेकै छु। अब यो फाँखेलदेखि हुमानेसम्मको सडक खण्डमा हामीले यो सडक विस्तारको र अनि नालाहरूको काम भइरहेको दृश्यहरू देख्न पाउँछौँ। र भनिहालेँ अब हामी राकस खोला कटेर अब लगभग लगभग हुमाने आइपुग्न लागिसक्यौँ र यो फाँखेलदेखिबाट हुमानेसम्मको सडक खण्ड दमदार तरिकाले जुन पहिला हामीले यो वेमा ट्राभल गर्दाखेरि पिच त भएको तर पिच नभए बराबरको वेमा हामीले ट्राभल गर्नु पर्थ्यो होइन, खाल्डाङ खुल्डुङ खाल्टोलाई बचाउँ कि बिस्तारै हिँडौँ कि के गरौँ कि होइन भन्ने हुन्थ्यो भने अहिले चाहिँ अब यो त्यस्तो समस्या अबको दिनमा भोलिको दिनमा आउँदैन भन्ने आशा गरौँ। र यहाँ ग्रेट वाल लगाएर साइडमा जहाँ पहिरो जान्छ पहिरो खस्छ त्यस्तो वेमा वाल लगाउने काम भइरहेको छ भने साइडमा वाल लगाउने काम यतापट्टि भित्ता फुटाएर भित्ता तासेर वाल लगाउने काम सँगसँगै नालाको व्यवस्था अब जस्तै यतापट्टि अब यो प्राइभेट जग्गा होइन भएको ठाउँमा यहाँ अब रोड नभासियोस् भनेर तलदेखिबाट आरसिसी वाल हुन्छ कि होइन ग्रेट वाल हुन्छ कि जे माग छ सडकले जे माग छ त्यो अनुसारको चाहिँ यहाँ काम भइरहेको हामीले यहाँ देख्न सक्छौँ भने अब भोलिको दिनमा अब यसको पनि चाँडै नै जस्तै अब अहिले हामीले एकछिनमा हुमानेदेखिबाट फर्पिङसम्मको सडक खण्डमा जुन दमदार सडक पाउँछौँ पिच भएको र जुन हामीले अघि भैँसेदेखि भीमफेदीसम्म पायौँ त्यस्तै नै भोलिको दिनमा अब यहाँ चाँडै नै अब यो बर्खाको समय अब भनौँ न वैशाख त अलमोस्ट अब जान नै लागिसक्यो, अब एक डेढ महिनापछि त अब बर्खा नै सुरु हुन्छ होइन, लगभग 2 महिनापछि त बर्खा नै सुरु भइ नै हाल्छ। र अब त्यही हो, अब यसमा पनि बर्खाभन्दा अगाडि यो पिच हुन सकेदेखि अनि दमदार सडकमा हामीले यात्रा गर्न पाउँथ्यौँ र त्यसको लागि काम भइ पनि रहेको छ, त्यसलाई हामीले एप्रिसिएट गर्नै पर्छ पक्कै पनि। र हामी ठ्याक्कै यो हुमाने भन्ज्याङ आइपुग्न थालिसकेका छौँ, लगभग आइ नै सक्यौँ। हुमाने भन्ज्याङको गेट अगाडि हामीले देख्न सक्छौँ भने र हामीले अघि नै पनि भनिसकेँ, धेरैचोटि भनिसकेँ, फाकेलदेखि हुमानेसम्म सडक दमदार गर्नको लागि दमदार तरिकाले काम भइरहेको छ भने अब यो हुमाने भन्ज्याङबाट हामी अब यहाँ तल लागिसकेपछि अब अलमोस्ट भनौँ न यहाँबाट हामीले अब फर्पिङको मुखमा, जहाँ फर्पिङ आइपुग्ने बेलामा मुखमा जुन लगभग मोटामोटी 2 किलोमिटर 3 किलोमिटर जति पिच त्यहाँ काम भइरहेको छ, त्यहाँ पनि सायद अब हेरौँ त्यो पनि भइसकेको छ कि, तर जहाँसम्म लाग्छ त्यहाँ भइसकेको छैन होला। अगाडि हामीले अपडेट पाउने नै छौँ पक्कै पनि, तर त्यहाँ अहिले सकिसकेको छ जस्तो मलाई लाग्दैन। होइन भने अलमोस्ट यो पिच हामीले अब दमदार तरिकाको यो पिच हामीले पाउँछौँ अब यहाँदेखिबाट फर्पिङसम्म। र यो भनौँ न हुमानेबाट यता लागिसकेपछि मैले जुन लास्ट भिडियोमा पनि भनेको थिएँ, जुन यो ढलान भइरहेको ठाउँ यहाँ अब विशेष कारणले गर्दाखेरि यहाँ ढलान गरिएको होला, किनभने यो घाम त्यति नपर्ने, रसाउने, पानी जम्ने भएको भएर नै सायद यो सडकको जुन स्तर छ, सडकको जुन त्यसलाई स्ट्रक्चरलाई हेरेर सडकको मूल्याङ्कन गरेर नै यहाँ ढलान गर्न थालिएको होला। र यो ढलान जुन गर्न थालिएको ठाउँको वरिपरि होइन भने हुमानेबाट यहाँसम्म आइपुगुन्जेलसम्ममा कुनै पनि डिस्टर्बेन्स हामीले पाउँदैनौँ, सम्पूर्ण पिच भइसकेका पाएका थियौँ भने यो चाहिँ अब ढलान भइरहेको छ र ढलान भइरहेको ठाउँमा एक साइडमा अब भर्खरै ढलान भएको हुनाले गर्दाखेरि त्यहाँ ढलानको सामग्रीहरू पनि थुपारिएको र अब सञ्चालन राम्रोसँग भनौँ न टु वे राम्रोसँग सञ्चालन हुन सकिसकेको छैन भने अब यो ढलान नै हुने भएको भएर नै होला यहाँ पनि अब हामीले ग्राभेल रोड, कच्ची रोड पाउँछौँ। अब यहाँ ढलान गर्नको लागि नै यसलाई तयारी गरिँदै होला यो स्थानलाई। त्यो हुनाले गर्दाखेरि लगभग मानिदिउँ न यो 1-1.5 किलोमिटरको हाराहारीमा यहाँ चाहिँ हामीले यो अफरोड पायौँ, होइन भने हुमानेदेखिबाट अलमोस्ट पिच पाएका थियौँ हामीले दमदार तरिकाको। र मैले हजुरहरूलाई दृश्यहरू पनि देखाएको थिएँ। जुन भनौँ न मैले अघि भने नि ढलान गर्न थालिएको ठाउँ भन्दा 200-400 मिटर उतादेखिबाट जुन बाटो डिस्टर्बेन्स देखिएको बाटो हामीले अलमोस्ट चाहिँ नै अल the way यो हाम्रो श्री सेतीदेवी माध्यमिक विद्यालय सम्म, हामी सेतीदेवी माध्यमिक विद्यालयको चाहिँ प्राङ्गणमा भनौँ न छेउछाउमा ट्राभल गरिरहेका छौँ भने यहाँसम्म पनि यहाँ हामीले अब पिच भइसकेको पाउँदैनौँ। र जुन मैले सुरुदेखि नै भनिरहेको थिएँ नि, यही त्यो अब जुन अघि जुन ढलान भइरहेको ठाउँ र ढलान भइरहेको अगाडिदेखिबाट अनि सुरुवात भएको यो अफरोड जुन मैले सुरुमै पनि भनेको थिएँ, यो फर्पिङको मुखमा आउने बेलामा 2-3 किलोमिटर काम भएको छैन भनेर त्यही अन्तर्गत नै पर्ने भयो। अब जस्तै यो यहाँदेखिबाट अब यो जुन हुमानेदेखि फर्पिङसम्मको सडक खण्डमा हुमानेदेखिबाट विस्तार हुँदै अनि पिच हुँदै आएको सडक खण्ड यो भएको हुनाले गर्दाखेरि हुमानेदेखिबाट अलमोस्ट चाहिँ नै फर्पिङको मुखसम्म पिच भइसकेको छ। र भनौँ न फर्पिङको मुख ठ्याक्कै अब यो फर्पिङको मुखमा अब यो त अब अझै यहाँबाट फर्पिङ एक डेढ किलोमिटर अझै नै छ यो पुरानो बस्ती, फर्पिङको बस्ती, यो ढलाने बाटो यो पहिल्यै बनिसकेको बाटो, त्यो बाहेकको जुन बाँकी भनेको लगभग एराउन्ड 3 किलोमिटर जति चाहिँ जुन सेतीदेवी जुन माध्यमिक विद्यालय मैले देखाएको थिएँ त्यो होइन। र ढलान भइरहेको ठाउँदेखिबाट अब उताबाट आउने क्रममा चाहिँ त्यहाँ ढलान हुने क्रम जारी छ भने अब ढलान हुँदै अनि यता चाहिँ वालहरू लाउने काम पनि बाँकी रहेको हामीले देख्न सक्छौँ भने ठ्याक्कै 4 बजेर 10 मिनट गएको छ र हामी ठ्याक्कै 1 बजेर 10 मिनटमा घरबाट निस्केका थियौँ। 3 घन्टामा हामी ठ्याक्कै फर्पिङ आइपुगिसकेका छौँ र हामीले भनौँ न बिचमा अन्त त कहीँ रोकिएन, बिचमा त्यही जुरीखेतभन्दा तल जहाँ जुस सेन्टर, गाजरको जुसहरू पाइन्छ र कफी सप, जहाँ कफी पिउने गर्छु म, हाम्रो डेभिड दाईको हातबाट कफी पिउनको लागि बसिएको थियो। ल अलमोस्ट लगभग आधी घन्टा हामी त्यहाँ बसेका थियौँ भने हामी 2.5 घन्टामा हिसाब गर्ने हो भने 2.5 घन्टामा आइपुगेका छौँ भने अब यहाँबाट आधी घन्टामा आनन्दले हामी काठमाडौँ उपत्यका प्रवेश गर्छौँ। र आज अब भनिहालेँ, आज त खासै काठमाडौँ उपत्यकामा पनि र काठमाडौँ भ्यालीमा रिङ रोडमा पनि हामीले ट्राफिक जाम पाउँदैनौँ, किनभने आज अब छुट्टी भएको हुनाले छुट्टी मनाउनलाई दाजुभाइहरू, श्रमिक दाजुभाइहरू होइन, काम गर्ने दाजुभाइहरू छुट्टी मनाउन जानुभयो होला। अब म पनि श्रमिक नै परेँ र म पनि छुट्टी मनाउन काठमाडौँ आएको छु, त्यही भएर। र अब ठ्याक्कै यो फर्पिङको अब चाहिँ भने फर्पिङको ठ्याक्कै मुखमा आइपुगिसकेका छौँ। यहाँहरूलाई डोल्लुमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर डोल्लु जाने गेट हामीले यहाँ देख्न सक्छौँ भने प्रसिद्ध रिजोर्ट प्राइभेट लिमिटेड भनेर यहाँ भयङ्कर ठुलो रिजोर्ट पनि हामीले यहाँ पाउँछौँ भने हामी फर्पिङ चेकपोस्टबाट अनि शेषनारायण भगवान्लाई, शेषनारायणलाई प्रणाम गर्दै अनि हामी यो तल झरिरहेका छौँ भने अब यहाँबाट बाँसबारी अनि त्यसपछि चाल्नाखेल अनि त्यसपछि तौदह हुँदै अनि हामी बल्खु निस्किन्छौँ। र त्योभन्दा अगाडि अब यहाँ साथीको घर यहीँ चाल्नाखेलमै रहेको छ। चाल्नाखेलमा माथि साथीसँग भेटघाट गरौँ भन्ने कार्यक्रम रहेको छ। अब 4:15 भर्खर हुँदैछ भने साथीलाई भेटघाट गरिन्छ, जुन साथीसँग लास्ट टाइम यही वे हुँदै अनि हामी चितवन गएका थियौँ। मेरो पर्सनल कामले गर्दाखेरि काठमाडौँ जाने बित्तिकै फेरि फर्केर आएको थिएँ। यदि हजुरहरूले मेरो च्यानललाई फलो गर्नुभएको छ र मेरो भिडियोहरू हेरिरहनु भएको छ भने मैले काठमाडौँ टु चितवन भिया फाँखे लुमाने भन्ने टपिक लिएर, टाइटल लिएर अनि भिडियो हालेको थिएँ। साथीको घर चाल्नाखेलबाट माथि डाँडामा रहेको छ र त्यहाँ साथीलाई एकछिन भेटघाट गरिन्छ होला। र यहाँ हाम्रो दाजुभाइहरूको चाहिँ फोटो सेसन जस्तो भनौँ न, अब रिल्सको लागि होला सायद, रिल्स बनाउने काम चलिरहेको छ यहाँ। स्कुटीमा यता र उता, उता र यता गरेर रिल्स बनिरहेको छ। म पनि उहाँहरूको रिल्स बनाइदिन्छु। अब यसरी उहाँहरू रिल्स बनाउनुहुन्छ, म पनि उहाँहरूको रिल्स बनाइदिन्छु। उहाँहरूको रिल्स मैले बिगार्दै क्या हो, म बिचमा आएर। ठिक छ, बनाउनुहोस्, म हजुरलाई डिस्टर्ब गर्न चाहन्न। म आफ्नो रिल्स आफै बनाउँछु, हजुरहरूको रिल्स मलाई हाल्नु पनि छैन। र यो साँगुरो यो चाल्नाखेलको मुख्य यो चोकबाट भनौँ न, चाल्नाखेलबाट अलिकति अगाडि आइसकेपछि चाल्नाखेल एरियामा पर्छ। र यहाँबाट माथि जहाँ सूर्यनारायण डाँडाको पछाडि लुक्नुभयो त्यो डाँडामा त पुग्नु पर्दैन, लगभग लगभग त्यो डाँडाको आधीमा पर्छ। र मेरो साथीको भने नि अघि पनि भनेको थिएँ मैले, साथीको घरमा। र आज साथीको विशेष दिन रहेको छ, एक दिन बुढो भएको छ र त्यसलाई सरप्राइज जस्तो, त्यही भएर मैले बिहानदेखि फोन पनि गरेको छैन। र आफ्नो घरको सम्पूर्ण कुराहरू मिलाएर ओरेर, व्यवस्था मिलाएर ओरेर अनि त्यसपछि त्यसको बर्थडेलाई पारेर चाहिँ म आएको छु। र त्यसलाई अब बर्थडे सरप्राइज पनि दिनु छ। अब यो ढलाने बाटो, साँगुरो बाटो र ठाडै उकालो जस्तो ठाडै उकालो छ, आनन्दले यसमा चढेर माथि जानुपर्छ। र ठाडै माथि भने नि मैले, माथि त्यो डाँडाको सेन्टर बिचमा चाहिँ बस्ती टनाटन रहेको छ भने माथि बिचमा रहेको छ साथीको घर। अब यसरी एउटा बाइक आउँछ, बाइक आयो भने पास हुन पनि गाह्रो पर्छ अलिकति। अब यहाँ तलतिर खाल्टोतिर हाल्नु पनि लाउनुपर्छ के, कहिलेकाहीँ खाल्टोतिर हालिदिनुपर्छ। आधी पाङ्रा खाल्टो अगाडि भित्र छिर्यो भने केही फरक पर्दैन, पाङ्रा ठुलो छ, तै झऱ्यो भने पनि केही फरक पर्दैन, माथि उठिहाल्छ, उठ्ने क्यापेसिटी भएको। यहाँ ग्राभेल छ नि त, ग्राभेल छ अनि स्पिन गरिहाल्छ के। यहाँ कुखुराहरू पनि टन्नै छन् अहिले, फेरि कुखुरामा ट्याक्क टुक्क भयो भने फेरि अर्को तनाव हुन्छ, फेरि त्यस्तो पो रहन्छ त। भित्र त छिरेन नि, भित्र छिरा रहेछ भने फेरि अर्को तनाव हुन्छ। र अब यहाँ पनि प्लटिङ सुचारू भइसकेको छ है, प्लटिङको सुविधा चाहिँ भइसकेको छ। केटो माथिबाट आइसकेको छ। अब केटोलाई ह्याप्पी बर्थडे केटो भनेर सरप्राइज दिनुपर्छ। यहाँ हेर, यस्तो डाँडोमा यस्तो भिरमा बाँदर लड्ने भिड छ, त्यसमा पनि प्लटिङ भएको छ। अब बाटो त अब दमदार तरिकाले आइसकेको छ। त्यस्तो चाहिँ रहन्छ। ह्याप्पी बर्थडे केटो, ह्याप्पी बर्थडे।
हेलो, याद छ तँलाई?
त्यही हो, ह्याप्पी बर्थडेको सरप्राइज दिन आइरहेको छु।
ल जाउँ ल।
ल नत्र किन आउनु पर्थ्यो मलाई, तँलाई किन फोन गर्नु पर्थ्यो, यहाँ किन आउनु पर्थ्यो? बर्थडेको सरप्राइज तँलाई किन फोन गर्नु भनेर बिहानदेखिबाट त्यहीबाट त अनि म घरमा अलिअलि मिलाउनु पर्ने, फुचीहरूको यताउति बुक सुक किनिदिनु पर्ने, किनेर ओरेर अनि आएको।
गाजर साजर किनेर ल्याएछ।
र प्यारीलाई यहाँ राखिया छ हाम्रो यो भनौँ न चाल्ना खेल, जहाँ मैले अघि हजुरहरूलाई देखाएको थिएँ। माथि डाँडामा, यो डाँडा जङ्गल ठ्याक्कै डाँडामै आइपुगेका छौँ, डाँडाको जुन तलबाट देखिएको डाँडामा। र यहाँ एकदम रमणीय विश्राम घर रहेको छ। र प्यारीलाई यहाँ यसरी पार्क गरिदिइसकेपछि आनन्द भयो नि त, अरू कुनै डिस्टर्बेन्स भएन भने। साइड त ठिक छ, यतिको साइड च्यापिसकेपछि यो त्यस्तो खसिहाल्ने खालको माटो त छैन नि, खसिहाले पनि कहाँ पुग्ला, त्यहीँ तल त पुग्ला नि, तानेर लिएर आउँला। र यहाँ विश्राम घर रहेको छ। यहाँ खाजा अब खाने टाइम ठ्याक्क भयो नि त, 4:40 भएको छ। खाजा खाएर ओरेर अनि बर्थडे मनाउनुपर्छ, बर्थडे सेलिब्रेट गर्नुपर्छ। र यो के अरे विश्राम घर होइन, विश्राम घर एकदम रमणीय यो डाँडामा, यहाँबाट काठमाडौँ भ्याली नै देखिन्छ। र यो भनौँ न हामी ठ्याक्कै यो चाहिने डाँडामा जुन हजुरले अघि हेर्नुभयो चाल्ना खेलको यो जुन तल मुख्य सडक फर्पिङदेखिबाट बल्खुसम्मको यो सडक खण्डमा हामी त्यहाँबाट माथि चढ्दै चढ्दै मैले सुरुमै देखाएको थिएँ डाँडा भनेर, डाँडाको ठ्याक्कै छेउमै आइपुगेको छ। तलबाट अझ माथि आएर तल मेरो साथीको घर थियो भने साथीको बर्थडेमा रमाइलो गरिराखेको छ। र आशा गर्छु अब हजुरहरूलाई यो दृश्य देखाउनु पनि थियो यो डाँडामा बसेर, किनभने एकदम रमणीय दृश्य छ यो। यो डाँडाबाट हेर्दाखेरि काठमाडौँ सहर देखिन्छ यहाँबाट, एकदम आरामदायी र एकदम शीतल। जहाँ हेटौँडामा चाहिँ नि 38, 39, 40 डिग्री र जुन लास्ट भिडियोमा हजुरहरूले हेर्नुभयो जुन भनौँ न इटहरी चतराधाम गएर आउँदाखेरि जहाँ चाहिँ नि 40-42 डिग्रीसम्मको तापक्रममा बसेर आएको, यहाँ जाडो छ, त्यही भएर टोपी लगाइएको छ, ज्याकेट लगाइएको छ। एकदम रमणीय छ यो चाल्ना खेल। यो काठमाडौँ उपत्यका अन्तर्गत नै पर्छ, काठमाडौँ जिल्ला अन्तर्गत नै पर्छ यो जुन यहाँबाट हामी यो जुन चाल्ना खेल यो दक्षिणकाली नगरपालिकाको हिसाबमा त अब यो दक्षिणकाली नगरपालिका अन्तर्गत नै पर्छ, तर काठमाडौँ जिल्ला अन्तर्गत नै पर्ने भयो। र जुन आजको भिडियो हेटौँडाबाट काठमाडौँ जुन फाँखेल भनौँ न भैँसे भीमफेदी सडक खण्ड के भन्नै परेन, दमदार लाजवाब भइसकेको छ भने त्यसपछि आएर अब भीमफेदी देउराली अनि कुलेखानीसम्मको बाटो दमदारै छ पहिलेदेखिबाट। र अनि अब कुलेखानी कलङ्कीदेखिबाट अब फाखेलसम्मको र फाखेलदेखिबाट हुमानेसम्मको सडक खण्ड पनि बन्दैछ, दमदारै छ। र यहाँ बर्थडे बोय आउँदैछ है, birthday boy Happy birthday to him छ भने त्यस्तै अब हुमानेदेखिबाट हामी फर्पिङसम्मको सडक खण्डमा आउँदाखेरिको खण्डमा भनिहालेँ, फर्पिङको मुखैमा आउने बेलामा 2-3 किलोमिटर बाँकी हुँदासम्ममा पिच भइसकेको छ भने त्यो मुखैमा लगभग मानिदिउँ न 3 देखि 4 किलोमिटरको हाराहारीमा काम हुँदैछ।
Happy birthday to me. Happy birthday to me.
र त्यो पनि भोलिको दिनमा दमदार हुनेछ। र अब फर्पिङदेखिबाट बल्खुसम्मको त कुरै गर्नु परेन। अहिले हामी यो लगभग चाल्नाखेलबाट अब बल्खु भनेको लगभग मोटामोटी 4 किलोमिटर राख्थ्यौँ होइन। त्यसको हाराहारीमा हामी यहाँ माथि डाँडामा आएर बसेका छौँ भने दमदार छ। र यो भिडियोलाई म यहीँ इन्ड गरिदिन्छु। आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पऱ्यो होला भन्ने। यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। नयाँ हुनुहुन्छ र यो भिडियो हजुरलाई पहिलो भने सब्सक्राइब गरेर जोडिनु होला। हजुरलाई यस्तै ट्राभल सम्बन्धी भिडियोहरू म लिएर आउने गर्छु मेरो यस च्यानलको मार्फतबाट भने। अलरेडी मैले ट्राभल गरिसकेको छु र ट्रिप सम्बन्धी भिडियोहरू म हजुरहरू समक्ष लिएर आउने गरिरहेको छु। र भोलिको दिनमा अझ इन्ट्रेस्टिङ हुनेवाला छ र काठमाडौँ म त्यसैको लागि आएको छु। मैले लास्ट भिडियोमा पनि हजुरलाई अलिकति हिन्ट दिएको थिएँ र पासपोर्ट बनाउनु पर्नेछ र पासपोर्ट बनाएर अब इन्टरनेसनल ट्रिप हुनेवाला छ र त्यो भिडियो हजुरलाई समक्ष म लिएर आउँछु भन्ने बाचा गर्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र भनिहालेँ यो भिडियोलाई मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला भन्दै हजुरहरूसँग यो भिडियोबाट म बिदा हुन्छु अब। हस्।